Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दोलखाको कालिन्चोक मन्दिर दर्शन गरेर फर्किएका यात्रीहरू सवार बस सिन्धुपाल्चोकको 6 किलो भन्ने स्थानमा दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ। दुर्घटनामा 19 जना घाइते भएका छन्। भक्तपुरको जागाती स्थित आदर्श टोलका 40 जना शनिबार दुईवटा गाडी रिजर्भ गरेर मन्दिर दर्शन गर्न गएका थिए। उनीहरू सवार बा 4 ख 4468 नम्बरको बस सुनकोशी गाउँपालिका 7 को 6 किलो भन्ने स्थानमा बस दुर्घटना भएको हो। बस सडकबाट करिब 500 मिटर तल खसेको थियो। सडकको अवस्था र यान्त्रिक गडबडीका कारण बस दुर्घटना भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। बस भिरबाट तल झर्न थालेपछि चालक झ्यालबाट भागेका थिए। उनी अझै फरार रहेका छन्। दुर्घटनामा मृत्यु भएका मध्ये 13 जनाको शनाखत भएको छ। 2 जनाको भने पहिचान हुन बाँकी छ। मृत्यु हुनेमा सिन्धुपाल्चोक जुगल गाउँपालिका 7 याङलेकोटका 28 वर्षीय सुखबहादुर तामाङ, 7 वर्षकी सबिना तामाङ, 15 वर्षकी रोशनी तामाङ, 28 वर्षकी मन्जु तामाङ, 30 वर्षकी रेशमा तामाङ, सिन्धुपाल्चोक लिङ्सखुपार गाउँपालिका 4 की 55 वर्षकी गङ्गामाया लामा, फलेदी गाउँपालिका 7 की 35 वर्षकी फुलमाया तामाङ छन्। त्यस्तै दोलखाको सैलुङ गाउँपालिका 6 10 का वर्षका रञ्जित बस्नेत र 32 वर्षकी चिनु बस्नेत, भीमेश्वर नगरपालिका 9 की 42 वर्षीय लक्ष्मी श्रेष्ठ, रामेछापको उमाकुण्ड गाउँपालिका 4 का 24 वर्षका महेश तामाङ, काभ्रेको बेथान गाउँपालिका 5 का 36 वर्षका रामशरण खर्ती, 35 वर्षकी मैया केसीको पनि मृत्यु भएको छ। यस्तै घाइतेमध्ये 14 जनाको काठमाडौँको ऱ्याम्स अस्पताल र 2 जनाको काठमाडौँ मेडिकल कलेज, 3 जनाको धुलीखेल अस्पताल र 1 जनाको सिन्धुपाल्चोक खानीचौरको सिन्धु सदाबहार अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कालिन्चोकबाट भक्तपुर फर्कँदै गर्दैको अवस्थामा आइतबार बिहान सिन्धुपाल्चोकको मुडी नजिक भएको दुर्घटनामा अधिकांश भक्तपुरमा रहेका छन्। अधिकांश उनीहरू अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको आदर्श बस स्टप आसपास अस्थायी डेरा गरी बसोबास गरिरहेका छन्। स्थानीयका अनुसार शनिबार बिहान 3 बजे 32 जनाको टोलीमा उनीहरू आदर्श बस चोकमा भेला भई कालिन्चोक गएका थिए। उनीहरूका अनुसार समूहमा गएका उनीहरू एकजनादेखि धेरैजना परिवार परिवार मिलेर त्यहाँ गएका थिए। स्थानीय वृद्ध कार्पेटका प्रोपाइटर बुद्धलक्ष्मी लोहालका अनुसार तीर्थयात्रामा हिँडेका धेरै यात्रीहरू आदर्श आसपासका छन्। उनीहरू यहाँका विभिन्न घरहरूमा डेरामा रहेर बसेका थिए। उनले आफ्नै उद्योगमा गनैचा बुन्नेहरू नै आधा दर्जनमा सङ्ख्यामा रहेको बताइन्। आफ्नो कारखानामा कार्पेट बुन्ने 4 जनाको परिवार पनि त्यसैमा परेको उनले सुनाइन्। आफ्नो गनैचा कारखानामा काम गर्ने रेशमा तामाङको 4 जनाको परिवार टोलीमा रहेको उनले बताइन्। आफ्ना रेशमाका साथ छोरीहरू अन्जना, सबिना र रोशनी टोलीमा रहेको उनले जनाइन्। स्थानीय कान्छी मैया चिङबन्जनले आफू पनि जाने अन्तिम तयारीमा रहेको जान नपाएको खुलाइन्। छोरीले त्यहाँ हिउँ परेको, बाटो चिप्लो छ, गाडीसाडी दुर्घटना होला, जानु पर्दैन भनेर मोबाइलबाट सामाजिक सञ्जालमा बाटोमा हिउँ परेको देखाएर रोकेपछि जान नपाएको उनले सुनाइन्। उनका अनुसार टोलीका अधिकांश यात्रीहरू स्थानीय नेवार समुदाय नभई डेरा गरी विभिन्न कारखानामा काम गर्ने मजदुरहरू रहेका छन्। टोलीमा स्थानीय एउटाका 2 जना विद्यार्थी पनि परेका छन्। स्थानीय आदर्श आजाद माविका 2 जना आफ्ना विद्यार्थीहरू सागर तामाङ र अन्जना तामाङ रहेको स्कुलका प्रिन्सिपल श्रीकृष्ण केसीले जनाएका छन्। उनका अनुसार 2 जना मध्ये सागरसँग बिहान टेलिफोनमा सम्पर्क भएको थियो। शनिबार बिहान 3 बजे आदर्श चोकमा भेला भई उनीहरू कालिन्चोक गएका थिए। बा 4 ख 4468 नम्बरको गाडी रिजर्भ गरी शनिबार बिहान कालिन्चोक दर्शन गरी फर्केका उनीहरूको गाडी आइतबार बिहान फर्किने क्रममा सिन्धुपाल्चोकको मुडी नजिक दुर्घटना भएको हो। कालिन्चोक मन्दिर दर्शन गरेर फर्किएका यात्रु बोकेको बस आइतबार लामो साँखु जिरी सडक खण्ड अन्तर्गत खण्डमा दुर्घटना हुँदा 15 जनाको ज्यान गुमाए। यसअघि 12 मङ्सिरमा अर्घाखाँचीको नरपानीमा भएको दुर्घटनामा 19 जनाले ज्यान गुमाएका थिए। सुनसरीमा मङ्सिर 15मा एम्बुलेन्स र ट्रक आपसमा ठोकिँदा एम्बुलेन्समा सवार 7 जनाको मृत्यु भएको थियो। 17 मङ्सिरमा बागलुङमा कुल पूजामा हिँडेका यात्रु बोकेको जीप दुर्घटना हुँदा 13 जनाको मृत्युवरण गर्नु पर्यो। 21 मङ्सिरमा फेरि चितवनको राप्ती नगरपालिका 4मा अटो दुर्घटना हुँदा 5 जनाको ज्यान गएको थियो। यसरी 17 दिनको अन्तरमा 5 ठूला दुर्घटनामा भएका छन् र 58 जनाको ज्यान गएको छ।
यसबाहेक हरेक दिनको दिनजसो हुने दुर्घटना र त्यसमा मृत्यु हुनेको सङ्ख्या पनि उल्लेख छ। देशभरमा हुने दुर्घटनामा दैनिक औसत 7 जनाको मृत्यु हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। तर सरकार र सरोकारवाला निकाय हरेक सवारी दुर्घटनालाई भवितव्यका रूपमा मात्र व्याख्या गर्छन्। चालकको लापरवाही, ओभर स्पिड वा ओभरलोडका कारण दुर्घटना भयो भन्छन् र मौन बस्छन्। अहिलेसम्म कुनै दुर्घटनाबारे गम्भीर छानबिन गरेकै छ न दुर्घटना रोकथामका लागि गम्भीर प्रयत्न नै। सडक सुरक्षा सम्बन्धी हेर्ने छुट्टै नियमकारी निकाय स्थापना गर्ने विषय उठेको वर्षौं बित्यो, तर सरकार दिनदिनै दुर्घटनामा दुःखद घटनाहरूमा वृद्धि भइरहँदा पनि कानमा तिल हालेर बसेको छ। हवाईजहाज रनवेमा चिप्लिँदा पनि छानबिन आयोग बनाएर सरकारले कारण र दुर्घटनामा काम गर्ने उपाय खोज्दछन्। यातायात उपभोक्तावादी रामबहादुर थापा भन्छन्, गरिबको सरकारीको रूपमा रहेको सार्वजनिक बस तथा जी अटोमा दर्जनौं व्यक्ति एकै चिहान हुँदा सरकारले एउटा शोक वक्तव्य पनि निकाल्दैन। ट्राफिक प्रहरीले बयान र घटनास्थललाई हेरेकै भरमा दुर्घटनाबारे निष्कर्ष निकाल्ने गरिएको भन्दै थापाले दुर्घटनालाई सामान्यकरण गर्दामा अवस्था नसुध्रिने बताउँछन्। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमाल सार्वजनिक यातायातको सुरक्षाका लागि काम गरेको दावी गर्छन्। सिट क्षमताभन्दा बढी यात्रु बोक्न नदिने, लामो रुटका बीचमा चालक फेर्ने लगायतका व्यवस्थालाई कडाइ गर्दा गर्दै पनि दुर्घटना कम नहुनु दुःखद भएको उनको भनाइरहेको छ। चालकको सामाजिक उत्तरदायित्व, यात्रुप्रतिको जिम्मेवारी बोध र सामान्य मर्मतको ज्ञानसहितको कोर्स चालकलाई अनिवार्य गर्न आवश्यक देखिएको छ। उनले अघि भने, अब सङ्घीय कानुन मार्फत यस्ता कुराहरूलाई व्यवस्थित गर्न प्रयत्न गर्छौँ। प्रदेश र स्थानीय तहले पनि आफ्ना क्षेत्रमा दुर्घटना कम गर्ने प्रयास थाल्ने पनि उनको मत रहेको छ। देशभर हुने दुर्घटनामा दैनिक औसत 7 जनाको मृत्यु हुने गरेको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2075-76 मात्रै देशभर गरी 2762 जनाको मृत्यु भयो। त्यही वर्ष भएको 13,421 दुर्घटनामध्ये 9,940 दुर्घटना चालकको लापरवाहीको भएको ट्राफिक प्रहरीले निर्देशन बताउँछ। काठमाडौँ उपत्यकामा पछिल्लो 8 वर्षमा 45,600 सवारी दुर्घटना भए, जसमा 1,235 जनाले ज्यान गुमाए भने 2,146 जना गम्भीर घाइते हुन पुगेका थिए। यो दुर्घटनामध्ये 40,500 चालकको लापरवाहीबाट भएको तथ्याङ्क देखिन्छ। बितेको वर्षमा मात्रै काठमाडौँमा भएका 8,500 सवारी दुर्घटनामा 254 जनाको ज्यान गुमाएका छन्। तीव्र गतिमा सवारी चलाउनु, मादक पदार्थ सेवन गर्नु, यान्त्रिक गडबडी, ओभरटेक, पैदल यात्रुको लापरवाही, मौसम र सडकको अवस्थाका कारण दुर्घटना हुने गरेका छन्। गत वर्ष उपत्यकामा तीव्र गतिका कारण 525वटा सवारी दुर्घटना भएका थिए। राजमार्गमा यही कारण धेरै सवारी दुर्घटनामा पर्ने प्रहरीको भनाइ छ। एक वर्षमा उपत्यकाभित्र मादक पदार्थ सेवनका कारण 283, यान्त्रिक गडबडीका कारण 67, ओभरटेकका कारण 75, सडकको अवस्थाका कारण 26वटा दुर्घटना भएका थिए। पैदल यात्रुको लापरवाही र चौपायाको कारण 6वटा दुर्घटना भएका थिए। सवारी चालक निकै संवेदनशील पेसा हो। सवारीमा रहेका यात्रुको जीवन उनीहरूको समात्ने स्टेरिङ र ब्रेकमा अडेको हुन्छ। त्यसैले यो पेसामा धेरै थोरै पनि लापरवाही गर्न छुट छैन। सवारी कति यात्रु राख्ने, कुन गतिमा चलाउने, कति कहाँ विश्राम गर्ने लगायतका निर्णय चालकले गर्नुपर्छ। चालकले एउटा सामान्य गल्तीको सजाय अरू धेरै यात्रुले भोग्नुपर्ने हुन्छ। तर नेपालमा सवारी चालकहरू गैर जिम्मेवारी भन्दा धेरै दुर्घटना निम्तिने गरेका छन्। तर उनीहरूलाई मात्र दोष दिएर अरू उम्कन मिल्ने अवस्था भने छैन। चालकहरूलाई जिम्मेवार बनाउने, सडक पूर्वाधारमा सुधार गर्ने, सवारी साधनको उच्च प्राथमिकता अवस्थाको वैज्ञानिक जाँच गर्ने, चालक यात्रु नियामकद्वारा कानुनको परिपालना गराउने लगायतका विषयमा जोड नदिएसम्म सडकमा जोखिम नघट्ने बताउँछन् विज्ञहरू। सरकारले आपतकालीन उद्धार, उपचार र पुनर्स्थापना पनि ध्यान दिएर नीतिगत व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइ छ। सडक सुरक्षा विज्ञ पदमबहादुर साई सडकलाई सुरक्षित बनाउन सरकारको ध्यान नपुगेको बताउँछन्। उनका अनुसार सातै प्रदेशमा भेहिकल फिटनेस सेन्टर स्थापना गर्ने सरकारी नीति अधुरै छाड्दा त्यसको असर सडकमा देखिने गरेको छ। यस्ता सेन्टरमा नियमित रूपमा सवारीको यान्त्रिक तथा भौतिक अवस्था निरीक्षण गरेर पास भएका मात्रै सडकलाई गुड्न अनुमति दिने सरकारी नीति कायमै कागजमा सीमित छ। ओभरलोड रोक्ने गरी कानुनी व्यवस्था छैन भने तीव्र गति नियन्त्रण गर्न ट्राफिक प्रहरीले आधुनिक र व्यवहारिक साधन र प्रणाली उपलब्ध गराएको छैन। ग्रामीण सडकमा अझ यस्तो दुर्घटनाको जोखिम उच्च छ। ग्रामीण सडक पूर्वाधारको अवस्था झनै दयनीय भएकाले ठूलो दुर्घटनाको भय हुने गरेको छ। देशभर करिब 75,000 किलोमिटर सडक सञ्जाल छ। तीमध्ये अधिकांश धुले सडक हुन्। 15,000 किलोमिटरको राष्ट्रिय राजमार्गमध्ये पनि धेरै खण्ड अझै कालोपत्र भएको छैन। सडकहरू बनाउन केन्द्रीय, सङ्घ, प्रदेश र स्थानीय सरकारहरूको सुरक्षामा खासै ध्यान दिएको छैन। राष्ट्रिय राजमार्गमा सवारी सुरक्षाका लागि क्यास ब्यारिङ राखिएको पनि यो सबै ठाउँमा पुगेको छैन। केही स्थानहरूमा राखिएका ब्यारियरले सम्भावित दुर्घटना कम गर्न सकाए पनि निमिटान्न पार्न नसक्ने सडक विभागहरूका महानिर्देशक केशव कुमार शर्मा बताउँछन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाका अनुसार बढ्दो सवारी दुर्घटना पर्दै व्यवसायी पनि चिन्तित छन्, तर दुर्घटना बढ्नुको दोष आफूले मात्र लिन नसक्ने बताउँछन्। दुर्घटना घटाउन सबै पक्षले आत्मसमीक्षा गर्ने भन्दै उनी भन्छन्, सरकारले पनि आफ्नो भूमिका निभाउनुपर्छ, आफ्नो व्यावसायिक पनि आफूलाई सच्याउन तयारी छौँ, उनले भने।